अब मैले अस्ति पनि भनेको थिएँ, डेमोक्रेटिक प्रोसेस यही हो। अब पहाडमा हो हल्ला नगरिकन अब अफिसियल प्रोसेस हो, अफिसमा आएर उहाँहरूले डेपुटेसन दिनु उहाँहरूको राइट हो, अधिकार हो र उहाँहरूले दिनुभयो, हामी welcome गर्छौँ, स्वागत गर्छौँ यसलाई। एउटा जहिले पनि हामी सिस्टममा हो, डेमोक्रेटिक प्रोसेसले चल्यो भने एटलिस्ट के नभए पनि हाम्रो भित्रको लडाइँमा आम आदमीले दुःख पाउँदैन नि त, दार्जिलिङको जनताले दुःख पाउँदैन। त्यो लडाइँ लिडरहरूको इगोले गर्दा दार्जिलिङको जनताले दुःख पाउनु पर्दैन, पहाडको जनताले दुःख पाउँदैन। एउटा सिस्टमेटिक प्रोसेसले गऱ्यो भने त्यसलाई जहिले पनि हामीले welcome गरिरहेको हुन्छौँ।
एकतर्फ जिटिएको चिफ तपाईँ हुनुहुन्छ, अर्कोतर्फ बीजीपीएम पार्टीका प्रेसिडेन्ट पनि हुनुहुन्छ। एउटा बजारमा रुमर छ कि इन फ्युचर यस्तो कोही पोसिबिलिटी छ जो बीजीपीएम पार्टी कोही नेसनल पार्टीसँग मार्च हुँदैछ, यस्तो कोही पोसिबिलिटी?
अब हेर्नुहोस्, अहिलेसम्म त्यस्तो हामीले केही सोच बनाएको छैनौँ र समयको माग के हुन्छ त्यो समयले नै बताउँछ।
जुन चाहिँ नोटिफिकेसनहरू आउँदैछ त्यसले जिटिएलाई असर परेको छ कि परेको छैन अहिलेसम्म?
अब हेर्नुहोस्, जिटिए हाम्रो एउटा जे भए पनि अटोनोमी हो, अटोनोमी बडी हो। अनि त्यो नोटिफिकेसनमा त्यस्तो गभर्मेन्टले ड्यामेजिङ नोटिफिकेसन के निकालेको छैन। एउटा गभर्मेन्ट एउटा चेन्ज हुँदाखेरि डेफिनेटली अब कतिवटा त्यस्तो खालको उनीहरूको आफ्नो जुन पोलिटिकल अपोइन्टमेन्टहरू हो, फेरि अब यो गभर्मेन्टले फेरि उनीहरूको अपोइन्टमेन्ट हाल्छ। त्यो त एउटा गभर्मेन्ट प्रक्रिया चेन्ज हुँदाखेरि अर्को गभर्मेन्ट आउँदाखेरि अर्को गभर्मेन्टले त्यो प्रक्रियामा उनीहरूले फेरि आफ्नो मान्छे हाल्छ। त्यो त अब नर्मल प्रोसेस हो, जुनै पनि सरकार चेन्ज हुँदा हुने कुरा हो।
अनि चाहिँ एउटा कुरा के छ नि, तपाईँ एउटा डिग्निटीमा बस्नुभएछ, जिटिए चिफ, नयाँ चिफ मिनिस्टर बन्नेको छ बङ्गालमा, उहाँसँग तपाईँको कार्टेसी भेट गर्नको लागि कोही टाइम माग्नुभएछ वा कहिले जानुहुन्छ त्यस्तो कोही प्रोग्राम?
अब हेर्नुहोस्, अहिले मैले उहाँहरूलाई कङ्ग्रेचुलेट गर्नुपर्ने मेरो एउटा ड्युटी मैले गरिसकेँ र उहाँहरूकै आफ्नो भर्खर गभर्मेन्ट फर्म हुँदैछ, भर्खर क्याबिनेटहरू पनि कम्प्लिट भएको छैन, उहाँहरूको व्यस्तता छ। अब त्यो समयले परिस्थितिले के हुन्छ त्यति बेला अब समयले नै बताउँदै जान्छ सबै कुरो।
दिन प्रतिदिन तपाईँको पार्टीका पञ्चायतहरू सदस्यहरू अर्को पार्टीतिर जम्प गर्दैछ, त्यो विषयलाई तपाईँको भनाइ?
अब हेर्नुहोस्, यो पहाडमा अहिले पनि होइन, यो नर्मल कल्चर हो, यो नर्मल सीमा पनि भइरहेको हुन्छ। अनि इलेक्सन हार जितमा कोही कोही बेला कोही एक दुईजना एकदम रेयरभन्दा रेयर मात्रामा कोही अब पञ्चायत हाम्रो मेम्बरहरू समितिहरू त्यति बेला कोहीलाई अनमन मेलमिलाप नभएको ठाउँहरू चाहिँ कोहीले आफ्नो माइन्ड चेन्ज गर्छ। तर अब यो पोलिटिकल कल्चर हो, यो पोलिटिक्समा राजनीतिमा नर्मल कुरो हुने कुराहरू हो।
हामीले सुन्नुमा आएको जिटिएले 5जना डक्टरलाई फाइनेन्स गर्छ भन्ने त्यस्तो स्किमहरू पनि जिटिएले सुरु गर्यो भन्ने छ नि, त्यो के अलिकति बताइदिनु।
अब त्यो हाम्रो अब अहिले म क्लियरली भन्नु सक्दिनँ, म ब्युरोक्राट्सहरूसँग बसिकन कुरा गरेर सल्लाह गरेर अगाडि के डिसाइड गर्छ हामी गर्छौँ नि।
आजको दिनमा जिटिए चलाउनु कुनै असुविधा भएको छ कि छैन सरकारको तर्फबाट?
अब त्यस्तो के असुविधा भएको छैन, बुझ्नु भएन। पहिला पनि त हामीले एमएलए इलेक्सन हारेको हो नि, बुझ्नु भएन। पहिला एमएलए इलेक्सन हारेको हामीले, एमपी इलेक्सन हारेको। यो जिटिए त आफ्नो अटोनोमी व्यवस्था हो। सो अब जिटिए इलेक्सन आउनु अझै टाइम छ र इलेक्सन आउनु टाइम छ। अहिले हामीलाई त्यस्तो केही प्रब्लम फिल भएको छैन।